चेकहरू लुटपाटसँग सम्बन्धित छ। यो जनकनन्दनी 1 बस्ने यो अजय कुमार गोइतले चाहिँ आफ्नो घरबाट केही रकम चेकका साथ सघारा स्थित रहेको एनआइसी ब्याङ्कको खातामा पैसा जम्मा गर्न जाने क्रममा यो जनकनन्दनी गाउँपालिकाको वडा नम्बर 1 स्थितमा रहेको झुलङ्गे पुलको बाटो हुँदै, त्यो नहरको बाटो हुँदै सघारा जाने क्रममा 3 जना अपरिचित मान्छे मोटरसाइकलमा आउँछ र निजले बोकेको यो अजय कुमार गोइतले बोकेको 2,16,000 नगद, निजसँग भएको 12,10,000को चेक, निजले बोकेको अन्य एटिएम कार्डहरू र आइफोन समेत यी 3 जना मोटरसाइकलमा आएका मान्छेले चाहिँ पिस्तोल देखाएर लुटेर फरार हुन्छन्। प्रहरीले यो केसलाई एकदम गम्भीरतापूर्वक अनुसन्धान गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय धनुषा र खजुरीबाट खटेको टिमले यस घटनामा संलग्न एकजना मान्छे यो मधुबनी जिल्ला देवधा वडा नम्बर 8 पिठुवा टोल बस्ने यो लक्ष्मेश्वर मुखियाको छोरा वर्ष 23को विजय मुखियालाई उसको आफ्नो ससुराली नेपालमा छ, त्यो लुकी छिपी बसिरहेको अवस्थामा यो सबैलाको ठिल्ला वडा नम्बर 8बाट नियन्त्रणमा लिएर अरू आवश्यक अनुसन्धान कार्य अगाडि बढाएको छ। यसमा चाहिँ हामीले संलग्न अझै 2 जना मान्छेलाई खोज तलास गरि नै रहेका छौँ। यस घटनामा संलग्न मोटरसाइकल र पीडितबाट लुटिएको खाली ब्याग समेत बरामद गरेर हामीले आवश्यक प्रक्रिया अगाडि बढाएका छौँ। यो मान्छेको सन्दर्भमा बुझ्दै जाँदाखेरि यिनीहरूले पहिला पनि धेरै घटना घटाएको र यो 3 जना जुन छन् यसको भारतमा लगभग 9-10 वटा केस यस्तै किसिमको रेकर्डेड छ, त्यहाँ मुद्दा विचाराधीन छ इन्डियामा पनि भन्ने हामीले बुझेका छौँ। Thank you.
कुरा कुनै कुनै केसमा अलिकति टाइम लाग्छ नि, अरूलाई थाहा भएकै कुरा हो। त्यसको अनुसन्धान सकिने त कुरै आउँदैन। हामीले केही चिजहरू हामीले खोजिएका, जस्तो कहिलेकाहीँ फरेन्सिक रिपोर्टको कुराहरू आउँछ, टेक्निकल विषयका कुराहरू रिपोर्ट आउन बाँकी रहन्छ, ती त्यस्तै होला। अब अनुसन्धान चाहिँ पुगेको छैन।
पोस्टमार्टम रिपोर्टमा के छ?
अब पोस्टमार्टम रिपोर्टमा अब कज अफ डेथ उल्लेख गरेको छ। अब यी अब ह्याङ्गिङ नै देखिन्छ। अब त्यो मतलब कि अब देख्दा त्यो देखिए पनि अन्य चिजहरू पनि अनुसन्धान हुने कुरा त रहि नै रहन्छ।
तर प्रहरीले यो टुङ्गियो अनुसन्धान भनेर कुरा बाहिर आयो त कतिपय सञ्चार माध्यममा।
अब यही त नि, कुनै पनि विषयमा अनुसन्धान टुङ्गियो भनेर प्रहरीले कहिल्यै पनि भन्दैन। अनुसन्धान टुङ्गिने भन्ने कुरा त कोर्टको फाइनल भर्डिक्ट पछाडि बल्ल टुङ्गिने कुरा हो। अनुसन्धान रिपोर्ट अभियोजन के अरे सरकारी वकिल कार्यालय मतलब न्यायाधिवक्ता कार्यालयमा जाने म्याटर अलग कुराहरू भयो। त्यसरी चाहिँ अब टुङ्गिने भन्ने हुँदैन, अनुसन्धान त रहि नै रहेको छ।
तर अहिले।
प्रेस मिट गरेर अनुसन्धानको विषयमा हामी केही गर्न सक्दैनौँ।